नयाँ साथीहरूलाई पनि, किनकि यसमा कुनै पक्षपात छैन, पहिले आऊ पहिले पाऊ है, जो आयो त्यसले पायो। अनि डाइरेक्ट सेलिङ अथवा स्पेसली हेल्दी लिभिङको प्लेटफर्म यस्तो प्लेटफर्म हो जुन प्लेटफर्ममा मैले बार बार चर्चा गर्छु, मलाई पनि बिट गर्न सक्नुहुन्छ, मलाई पनि जित्न सक्नुहुन्छ, मभन्दा अगाडि पनि बढ्न सक्नुहुन्छ, मेरोभन्दा ठुलो लेभल पनि लिन सक्नुहुन्छ, मैले भन्दा धेरै जान्न पनि सक्नुहुन्छ, मैले भन्दा धेरै कमाउन पनि सक्नुहुन्छ, मैले भन्दा धेरै अरूको सेवा पनि गर्न सक्नुहुन्छ, मैले भन्दा धेरै अरू कैयौँ व्यक्तिहरूको स्वास्थ्य सुधार्न पनि सक्नुहुन्छ। यो सम्पूर्ण सबैको लागि समान छ, कहीँ पनि कसैलाई भेदभावै छैन। पहिला आएको थियो दिपेन्द्र सर त पहिले आउनुभयो, केही फरक पर्दैन, पहिला आएर पछि आएर भर्खर आउनुभएको व्यक्तिले पनि पहिला आएको व्यक्तिलाई जित्न सक्नुहुन्छ। त यो मौका हेल्दी लिभिङले दिएको छ, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा कहीँ कुनै पनि प्रकारको पक्षपात, भेदभाव न यसमा बुढा बुढी, जवान, स्त्री पुरुष, जाति, लिङ्ग कसैको भेदभाव हुँदैन। हर व्यक्तिलाई समान मौका यसमा दिएको हुन्छ, हैन। त्यो प्लेटफर्मको नाम हो only that is direct selling अनि हेल्दी लिभिङ नेपाल। दुनियाँको हर प्लेटफर्ममा कहीँ न कहीँ भेदभाव भएकै हुन्छ। ओहो मभन्दा कहीँ यो अगाडि निक्लिने हो कि है, मभन्दा अगाडि गयो भने ओहो नाकै काटिन्छ जस्तो मनमा कहिलेकाहीँ फ्याट्ट लाग्छ पनि, ल हेर मेरै अगाडि यसले कार लिएर आयो, मतलब अलिकति जोलेसी हुन्छ, ईर्ष्या हुन्छ, ओहो मैले भन्दा यसले गर्यो यस्तो टाइपको जोलेसी हुन्छ। मभन्दा धेरै अगाडि बढ्यो भने अथवा सँगै काम गरेको मान्छे ओहो मेरोभन्दा ठुलो लेभल लियो भने अलिकति मनमा रहिरहन्छ र खुट्टा तान्ने प्रयास भइरहन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने सामान्य जीवनमा चाहिँ, सामान्य प्रोफेसनमा चाहिँ, अन्य प्रोफेसनमा चाहिँ के हुन्छ भने आफूले आफूलाई बढाउनु छ भने, आफ्नो हाइट बढाउनु छ भने अर्को हाइटलाई कम गर्नुपर्ने हुन्छ है। अरू प्रोफेसनमा सामान्यतया यस्तो प्रचलन हुन्छ, आफ्नो हाइट बढाउनु छ भने, आफूलाई अग्लो बनाउनु छ भने अर्कोलाई अलिकति होचो, अर्कोलाई होचो गरिदिएपछि त आफू अग्लो भइयो है। हाम्रो यो प्लेटफर्ममा चाहिँ के हुन्छ भने आफूले आफूलाई अग्लो बनाउनुको लागि आफू पनि अग्लो बन्नु पर्यो, अरूलाई पनि अग्लो बनाउँदै हिँड्नु पर्यो है। अरूलाई जति अग्लो बनायो, अरूलाई जति माथि उठायो, त्यति नै आफ्नो हाइट अटोमेटिक बढ्छ। यो सिस्टममा चाहिँ अन्तमा चाहिँ के हुन्छ, आफ्नो हाइट बढाउनलाई अर्कोलाई अलिकति घटाउनु पर्ने हुन्छ, अर्कोलाई अलिकति दबाउनु पर्ने हुन्छ। हाम्रो यहाँ जस्ट उल्टो छ, आफ्नो हाइट बढाउनुको लागि अरूको हाइटलाई बढाउनु पर्ने हुन्छ, ठिक छ। त यो जस्ट उल्टो छ। सामान्य आम दुनियाँ र हेल्दी लिभिङको दुनियाँमा अलिकति यो बुनियादी यो भिन्नता छ, हैन। त यो भिन्नताको कारणले हर व्यक्तिलाई समान मौका छ, समान हिसाबले हिजो आएको व्यक्तिलाई पनि त्यही मौका छ, 12 वर्ष पहिला आएको व्यक्तिलाई पनि त्यही मौका छ, 21 वर्ष पहिला आएको व्यक्तिलाई पनि त्यही मौका छ। ग्लोबल्ली हामी लगभग 21 वर्षदेखि लगातार चलिरहेका छौँ, निरन्तर रूपमा ग्रो गरिरहेका छौँ, निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। 21 वर्षको सफर मतलब कम्पनी ग्लोबल्ली जवान हुँदैछ, हैन। त जवान हुँदैछ मतलब काम पनि अब तेजीले हुनु जरुरी छ। त जवानीमा नभए काम फेरि कहिले हुन्छ है। त सो ग्लोबल्ली कम्पनी जवान हुँदैछ, त्यो कारणले त कम्पनीको ग्रोथ पनि त्यही हिसाबले छ। र आफूले आफूलाई ग्रोथ गर्नको लागि जति सक्दो आफ्नो टिमका सदस्यहरूलाई मिटिङमा अवश्य बसाउने कोसिस गर्नुहोला।